तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। आज चाहिँ तपाईँहरूको लागि के को बारेमा भ्लग रहेको छ भने हाम्रो प्यारो भान्जा हिरा गुरुङ चाहिँ क्यानाडा जाँदैछ अनि हामी सबैजना यहाँ रमाइलो गर्दैछौँ। यो भ्लग चाहिँ मैले आज 19 गते हालेँ, 19 गते खिचेको छु। यो भदौको 19 गते खिचेको छु, तर यो भ्लग ऊ जाने दिनमा पोस्ट हुन्छ। ऊ कहिले जान्छ त्यति बेला नै पोस्ट हुन्छ। तपाईँहरूले कहिले हेर्नुहुन्छ होला यो भ्लग। मेरो बेबी छ, मेरो भान्जा, माइजू भनिदेऊ, माइजू भनिदेऊ, चुप्पा। अनि सबैजनालाई देखाउन चाहन्छु है म। सबैजना छन्। हेलो हेलो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ससेज, मासु, केक, अनि यहाँ चाहिँ मासु पनि खाने रे। अनि यहाँ के हुँदैछ किचनमा? किचनमा कुकिङ।
यस।
ल ठिक छ, यहाँ त्यसरी बनाउँदैछ हाम्रो गोरे गुरुङ
हेडकुकै आजको हेडकुक।
Head cook. अनि मासु रेडी भयो। भ्लगर प्रतिमा गुरुङ।
प्रतिमाको भ्लगमा स्वागत छ सबैजनालाई।
ल have a safe flight Hira.
खुसीमा पनि छौँ र हाम्रो साथी चाहिँ छुटेर जाँदाखेरि दुःखमा पनि छौँ। तैपनि अब हामी भुजुङ एजमो डान्स ग्रुप हिजोबाट आजसम्म चाहिँ हामी विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा, विभिन्न गाउँमा, विभिन्न कार्यक्रममा चाहिँ हामी सँगसँगै हातीमालो गर्दै हिँडेको चाहिँ हाम्रो एकदमै भुजुङ एजमो डान्स ग्रुपको चाहिँ अब खम्बा हाम्रो चाहिँ हिरा गुरुङ चाहिँ अब के अरे रोजगारको सिलसिलामा चाहिँ अब जन्मभूमि छोडेर चाहिँ कर्मभूमि लन्डनतिर चाहिँ जाँदै हुनुहुन्छ। हामी सबैजनाको तर्फबाट, मेरो तर्फबाट क्यानाडा, माफ गर्नुहोला, क्यानाडा जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण भुजुङ एजमो डान्स ग्रुपको तर्फबाट चाहिँ शुभयात्रा भन्न चाहन्छु। पक्कै पनि त्यहाँ गएपछि हामीलाई चाहिँ के अरे हिराको चाहिँ माया ममता पक्कै पनि पाउनेछ, साथ सहयोग पक्कै पनि पाउनेछ के अरे भन्ने आशा गर्दै यहाँलाई वैदेशिक रोजगारको के अरे यात्राको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र हिरा गुरुङले चाहिँ अब साथीभाइलाई आफ्नो जन्मभूमिलाई चाहिँ छोडेर जाँदै हुनुहुन्छ, आफ्नो दुई चार शब्द राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। के अरे हिजोसम्म भिजा लगाइसकेको थियो, मलाई के पनि लागेको थिएन होइन, तर आजबाट बिदाई कार्यक्रम सुरु भएपछि चाहिँ मेरो मन अलिकति गरुङ्गो भइसकेको छ होइन। के अरे मेरो गाउँमा चाहिँ अब रोदी सिस्टम छ, मेरो साथीभाइ गाउँमा छैन। यहाँ चाहिँ अब सहरमा आएर पनि अब गाउँकै मान्छेहरू ठुलो बडाहरू अब सानो आफूभन्दा सानोहरूसँग चाहिँ आफ्नै रोदी साथीभाइ भनेर हिँड्न पाएको छु। अब धेरै भेट्न पाएको थिएन बिचमा, मलाई एकदम कसरी हुन्छ भेटौँ भेटौँ भइरहेको थियो। अब आज भेट्न पाएँ, एकदम खुसी लागिरहेको छ। अब त्यही हो, मलाई अहिले अब बिस्तारै गाह्रो पनि हुँदै आएर छ कसरी छोड्ने आफ्नो ठाउँलाई होइन। अनि अब यसरी नाचेर हिँडेको साथीहरू अब याद आउँछ होला। म चाहिँ एकदम याद गर्नेछु, त्यही हो, सबैजनालाई एकदम याद गर्नेछु।
खुसी पनि लाग्छ, दुःख पनि लाग्छ है। अब सबै साथीहरू बिस्तारै छुट्टिँदैछ, अब आफ्नो भविष्य पनि हेर्नै पऱ्यो, छुट्टिनु नै पऱ्यो। अनि त्यही क्रममा अब हिरा पनि छुट्टिँदैछ। अब यस्तो माहौल चाहिँ बिस्तारै हामीले मिस गर्नेछौँ। अलिक बेसी यहाँ यस्तो बेला मौका आउँदैन।
काशी आउनु अगाडि।
अब
सुन्छ।
एउटाको छुट्टी पाउने बेलामा अर्कोको छुट्टी पाउँदैन होला होइन। नेपाल कवि भए गाह्रो गाह्रै हुन्छ होला सबैको, अनि भनेको टाइम मिल्दैन होला। आजको यो हाम्रो नेपालको हिराको यो चोटिको चाहिँ अन्तिम बसाइ चाहिँ हामीसँग यो हुन्छ हिराको होइन। अब फेरि कहिले कहिले भविष्यमा हुने आश पनि राख्छु। अनि जहाँ गए पनि उन्नति गर्नु, प्रगति गर्नु, साथीभाइलाई नभुल्नु। मेन त आफ्नो जग्गा, आफू टेकेको जग्गाले चाहिँ मान्छेले भुल्नुहुन्न होइन। त्यही हो, अझै राम्रो गर्दै जाऊ। अनि त्यहाँ गएर पनि आफ्नो त्यो कलालाई पनि अलिकति निरन्तरता देऊ। त्यहाँ अब अहिले त नेपालमा भन्दा पनि विदेशतिर अलिकति प्लेटफर्महरू धेरै छ, खोज्न पनि पऱ्यो।
त्यही हो, धन्यवाद।
ल धन्यवाद। ल अब हामी केक काट्छौँ, सबैजना सरिक भइदिनु होला आफ्नो ठाउँबाट। मोबाइलसँग तर ताली बजाइदिनु होला।
भनिसकेँ।
बुढी फुट्नै गाह्रो भयो बिचरा, गाह्रो भयो कि हिँड्न कि चुप बसे।
Have a safe journey. शुभ यात्रा हिरा। डान्स मुभमै।
हाम्रो हजुर यहाँ कार्यक्रम छ एउटा सानो कार्यक्रम हो।
सानो।
ओके ल म भोलि
ल। अब आयो, आज यो लागिहाल्छ। Have a safe journey.
मामाले लगाइदिनु भयो।
गएर जान्छु भन्दै
ल मामा म भन्दै नि।
पुरै टाउकोमा
आज
यामा फेस मास्क।
ओके।
Okay. Have a safe journey. ओ यहाँ चाहिँ करेन्ट सुरु भयो है। मासु त अलरेडी छँदैछ। यहाँ चाहिँ पार्टी चलिरहेछ। यहाँ चाहिँ केटाहरूको, बाहिर चाहिँ केटीहरू हल्ला गरिरहेछ। म भात खाँदिनँ नि त गाइज। ल खाएँ है। यो हालेर करेन्टमा खाएको सेम स्वाद चाहिँ सेम यही खाएको जस्तो हुन्छ कि। दामी।
Oh my god!
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो, मन परेको ओठा।
हिरो नाचेपछि सिद्धियो के।
गाइज अहिले चाहिँ हामी रातिको 12:30 भइसकेको छ। अब चाहिँ हामी जाँदैछौँ। अचानक चाहिँ के प्लान भयो भने हामी कता जान लाग्यो रेङ्गोलो?
हामी लेक
तर कमल चाहिँ त्यस्तै त हो, कमल चाहिँ अलिक सक्दैन है, यहाँ है भुस भएको छ। अब चाहिँ हामी जान्छौँ होला। अब चाहिँ हामी जान्छौँ। हाम्रो चाहिँ अवस्थै, हामी कहाँ जान लाग्यो रे?
क्लब 16।
क्लब 16। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै फोहोर भएको छ।
म फेरि
भोलि कोठा सफा गर्न आउनुपर्छ है।
बाहिर गयो, यतै यतै आउनु न।
के
बाहिर गयो गयो है, जाने भनेर निस्केको, के छोड्यो जाने त सोध्नु न, के छोड्यो होला?
के छ
हेलमेट चाबी दुइटै छोडेर निस्किरहेको रहेछ जाने भनेर।
कहाँ? ए साथीहरू 12:30 बजे 1 बज्न लागेको अवस्था छ। अब चाहिँ हामी अझै पनि यहाँ पेट्रोल हालेर, यो चाहिँ होल नाइट खुल्दो रहेछ है। अनि हाम्रो यो चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यो ठ्याक्कै इन्द्र यो पुलको ठ्याक्कै साइडमा छ, रङ्गशालको ठ्याक्क पारी। 24 घन्टा तपाईँहरूलाई पेट्रोलको असुविधा छ भने, पेट्रोल छैन भने आउन सक्नुहुन्छ। अब चाहिँ हामी जान्छौँ लेक साइडतिर। अब कहाँसम्म पुगिन्छ, कहाँ गएर हामी रोकिन्छ त्यो त थाहा छैन। अब त्यहीँ गएर
मेरो बाइक ल्याइन म पछाडि।
ल आइसकेँ। म चाहिँ यहाँ छु। ग्रुप फोटो खिचौँ ल। भान्जी माइजू,
ओइ भान्जी यहाँ खिच।
मेरो भान्जाहरूसँग आएको छु म चाहिँ। बुढालाई चाहिँ घरमै छोडेको छु, किनभने बुढा चाहिँ पुरै सेन्टी फ्लाइटमा छ, रमाइलो छ। ल साथीहरू हामी चाहिँ यहाँ ल है फोटो नि खिचौँ है।
भिडियो खिच्या।
हिरा हिरा हिरा।
3 बज्न लाग्यो कि 3 बज्यो?
3 बज्न लागेको छ, बजेन, 3 बज्न लागेको छ। अब चाहिँ हामी के गर्छौँ? अब पानी परिरहेछ, पानी नपरेको भए चाहिँ
अब 16 जान पनि सक्छ।
पानी नपरेको भए अझै हामी बाहिर गएर अझै इन्जोय रमाइलो गर्थ्यौँ। तर
अब पानी पऱ्यो, अब क्लब 16 जान पनि सक्छ फेरि।
जे पनि हुनसक्छ, घर पनि जान सक्छौँ, किनभने भोलि काम छ। ल गाइस, हामीले
ल साथीहरू, फाइनल्ली हाम्रो डिसिजन चाहिँ क्लब 16 जाने भयो होइन।
बाहिर हेर्नु यस्तो पानी परिरहेछ,
पानी परेर रेनकोट ओढ्ने, क्लब 16 जाने, नाच्ने, टप्पु हान्ने। अनि
डान्सिङ मात्रै हो है, हामी त्यहाँ गएर न
no alcohol, no nothing, only dancing.
ल ल पानी पऱ्यो, भागौँ भागौँ भाइ।
पानी पऱ्यो।
ओ my God, कस्तो कस्तो दिन आउँछ हौ साथीहरू, डेन्जर पानी परिरहेको छ। ल साथीहरू, अहिले चाहिँ हामी क्लब 16बाट निस्किसकेको छौँ। अब हामी रमाइलो जति पनि गऱ्यौँ, अब थाकिसकेको छौँ। अब चाहिँ हामी 4 बजिसकेको छ। अब चाहिँ घर गएर एकछिन भने पनि सुत्नुपर्ने हुन्छ। त्यही हो, भोलि बिहान फेरि आफ्नै कामको चटारो छ। बिहान 6 बजे चाहिँ उठेर अनि हाम्रो भोलि बच्चाहरूको डान्स कम्पिटिसन छ, त्यहाँ पनि जानुपर्ने हुन्छ। अब दुई
हामी नाच्दा नाच्दै
सबैजना नाच्दा नाच्दा थाकिसक्यो। अब चाहिँ घर गएर 2 घन्टा भने पनि सुत्छु म चाहिँ। अरू सबै चाहिँ आरामले सुत्नु होला।
ल है, पानी पनि एकदम परिरहेको छ। अब ज्याकेट के अरे रेनकोट लाउँछु, त्यसपछि कुद्छु।
मेरो हो। अब चाहिँ यस्तो पानीमा तर एकदमै यादगार भयो कि दिन चाहिँ। ठिकै छ, जे छ एकदम मजा आएको छ। अब चाहिँ हामी जान्छौँ घरतिर। आजको दिन चाहिँ कमल अनि सबै दिदीहरू अनि मा चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ। भोलि चाहिँ हिराको फ्लाइट छ। अनि मैले चाहिँ कमललाई चाहिँ भिडियो खिचेर ल्याउनु भयो भने यही भ्लगमा चाहिँ म जोडेर इन गर्छु भनेको थिएँ। भिडियो ल्याएँ भने चाहिँ म जोड्छु, भिडियो ल्याएन भने चाहिँ त्यस्तै हुन्छ, हेर्दै गर्नुहोला।
यो बयर जीवित यो ज्यादा कडा बुने।
这么的，
नमस्कार।
快买，搬家不能不。
नमस्कार।
看面也不得。
पर्सीमा।